जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ गेतसमनी एयरपोर्ट चर्चको तर्फबाट एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ जहाँ प्रेम। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले हामीलाई यो बताउँदछ, जहाँ प्रेम हुन्छ त्यहाँ परमेश्वर हुनुहुन्छ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 8 पदले यसो भनेको छ। यो खण्ड पढेर म वचनलाई निरन्तरता दिनेछु। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ भनेर चाहिँ यस खण्डमा बताइएको छ। परमेश्वर प्रेम हुनुहुन्छ, प्रेम नगर्नेले परमेश्वरलाई चिनेको हुँदैन भनेर चाहिँ यो स्पष्ट गरिएको छ र परमेश्वर नै प्रेम हुनुहुन्छ भनिएको छ। तर यहाँ अहिले संसारले चाहिँ प्रेमलाई परमेश्वर बनाएर कति मानिसहरू धोकामा परेका छन्, कति सुसाइड गरेर मरेका छन् प्रेममा धोका भएर। कारण बाइबलले चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ भनेर चाहिँ भनिएको छ। मानिसहरूले चाहिँ आफ्नो इमोसनमा, भावनामा प्रेमलाई चाहिँ उनीहरूले परमेश्वर बनाइदिए, प्रेमलाई पुज्न थाले, जसले धोका भयो। तर परमेश्वरलाई मानिसले पुजिदिएको भएदेखि साँचो सृष्टिकर्ता परमेश्वरलाई उनीहरूले पाएर हृदयबाट विश्वास गर्नु भएर मसिहा येशू भनेर उहाँहरूले चिन्नु भएर पुज्नु भएको भएदेखि मानिसलाई धोका हुने थिएन। र आजको वचनको शीर्षक चाहिँ रहेको छ जहाँ प्रेम। जहाँ प्रेम छ त्यहाँ परमेश्वर हुनुहुन्छ। उदाहरणको लागि तपाईँले एउटा कुकुर बिरालोलाई पनि माया देखाउनुहोस्, त्यो कुकुर बिरालो डराउँदैन, तपाईँको छेउमा आउँछ, यानि तपाईँको काखमा बस्छ। कुकुर हो भने उसले पुच्छर हल्लाउन सुरु गर्छ, बिरालो हो भने तपाईँको काखमा आएर बस्छ। मैले धरानमा एउटा चर्चमा बोल्नको लागि गएको थिएँ। त्यो चर्चको पास्टर बाबुले एउटा भाले पाल्नु भएको रहेछ र भालेलाई उहाँले प्रशस्त प्रेम देखाउनु भएछ, जसको परिणामस्वरूप उहाँ जहाँ जाँदाखेरि पनि त्यो भाले आएर उहाँको काखमा बसिरहेको मैले देखेँ। कारण परमेश्वर प्रेम हुनुहुन्छ र प्रेममा डर हुँदैन भनिकन पहिलो यूहन्नाको पुस्तक 4 अध्यायमा यो कुराहरू पनि भनिएको छ। र परमेश्वर प्रेम हुनुभएको कारणले गर्दाखेरि परमेश्वर जहाँ हुनुहुन्छ त्यहाँ प्रेम छ। प्रेममा धोका हुँदैन, प्रेममा डर पनि हुँदैन भने जस्तै प्रभुले पनि प्रेमै चाहनु भएको हामी पवित्र बाइबलको अध्ययनमा यही कुराहरू थाहा गर्दछौँ। उदाहरणको लागि बेथानी भन्ने ठाउँमा मरियम, मार्था, लाजरस तीनजना, दुईजना दिदीहरू, एकजना भाइ गरेर तीनजना बसोबास गर्नुहुन्थ्यो। ती तीनजनाले जे होस् प्रभुलाई मन पराउँथे, प्रभुलाई उनीहरूले प्रेम गर्थे। त्यो भएको कारणले गर्दाखेरि पवित्र बाइबलको अध्ययनमा बेथानी भन्ने ठाउँमा प्रभु येशू 7 पटकसम्म पनि जानुभएको त्यहाँ रेकर्ड छ। जहाँ परमेश्वर त्यहाँ प्रेम हुनुहुन्छ भने जस्तो नै प्रभु येशू पनि प्रेम भएको ठाउँमा उहाँ जानुभएको, सङ्गतिको लागि जानुभएको, भिजिट गर्नुभएको हामी त्यहाँ देख्दछौँ। र प्रेममा मानिसको हृदय अडिन्छ भने जस्तै परमेश्वरको हृदय पनि प्रेममा, त्यो न्यानोपनामा चाहिँ अडिएको हामी त्यहाँ देख्दछौँ। र मैले एउटा कथा पढेको थिएँ, जहाँ परमेश्वर त्यहाँ प्रेम भनेर चाहिँ त्यो कथा पढेको थिएँ। त्यो कथामा एकजना जुत्ता सिलाउने व्यक्ति हुनुहुन्छ। उहाँको छोराछोरीहरू सानोमा बित्छन्, श्रीमती पनि बित्नुहुन्छ। एउटा छोरा बाँचेको हुन्छ। त्यो छोरा पनि बचाउँदा बचाउँदै गर्दा गर्दै त्यो छोरा पनि बितेर जान्छ। जिन्दगीमा निकै डेस्पेरेट उहाँ दुखित भएर जिन्दगी जिराख्नु भएको हुँदछ। र यो अवस्थामा उहाँले प्रभुलाई त मलाई बरु मारिदिनुहोस्, म बाँच्न चाहन्न भनेर यसरी प्रार्थना गर्नु सुरु गर्नुभएको हुन्छ। र त्यो अवस्थामा जिरहेको हुनुहुन्छ र उहाँको प्रोफेसन, उहाँको पेसा चाहिँ जुत्ता सिलाएर केही कमाइ गरेर खाने पेसा हुँदछ। र उहाँले एउटा सिद्धान्त चाहिँ राम्रो लिनुभएको हुँदछ कि जुत्ता सिलाएर म मानिसहरूको सेवा गर्छु र जुत्ता म एकदम राम्रो सिलाउँछु, राम्रो मेटेरियल्स दिन्छु, तर पैसा चाहिँ म थोरै लिन्छु र यो प्रकारले मानिसहरूको सेवा म व्यापारैबाट पनि गर्छु, मेरो पेसा, प्रोफेसन, पेसाबाट पनि म यो प्रकारले सेवा गर्छु भनिकन उहाँले यो प्रकारले आफ्नो हृदयमा यो सिद्धान्त बनाउनु भएको हुन्छ। तर कतिवटा जिन्दगीको घटना, श्रीमती बितेर जानु, छोराछोरीहरू सानो उमेरमै बित्नु, फेरि एउटा बाँचेको छोरा पनि बितेर जाने कुराहरूबाट चाहिँ जिन्दगीमा उहाँ निराश हुनुहुन्छ। यो निराश अवस्थामा उहाँले एक दिन यसो विचार गर्नुहुन्छ कि अब कसरी जिउने होला भनेर चाहिँ विचार गर्दै गर्दाखेरि उहाँले सम्झनुहुन्छ कि अब म बाइबल पढ्न सुरु गर्छु, बाइबलको नयाँ नियम पढ्न सुरु गर्छु भनेर चाहिँ पहिला उहाँले एक दुई पद पढ्नुहुन्छ र एक दुई पद पढे पछाडि त्यो एक दुई पदलाई पढेर धेरै सोच्नुहुन्छ, त्यो पछाडि सुत्नुहुन्छ। त्यस पछाडि उहाँले अर्को दिनमा एक दुई पदबाट पनि यति धेरै मलाई शान्ति भयो भने म अलि ज्यादा पढ्छु भनेर चाहिँ उहाँले अलि धेरै पदहरू पढ्नुहुन्छ। त्यसो गर्दा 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 गर्दै त उहाँले त बाइबल त छोड्नै मन नलाग्ने उहाँलाई हुन्छ र बाइबल पढ्न थाल्नु भएपछि उहाँलाई मस्त निन्द्रा पनि लाग्न सुरु गर्छ। उहाँको विगतका ती घटनाहरू सबै पनि बिर्सन सुरु गर्नुहुन्छ र त्यस्तो त्यस्तो हुँदै जान्छ र बाइबलमा प्रभुसँग एकदमै उहाँले सङ्गति गरिराख्नु भएको हुन्छ। एक रात मध्यरात भएको हुन्छ, बाइबल उहाँलाई छोड्नै मन लाग्दैन। त्यसरी पढ्दै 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 जाँदै गर्नुहुँदाखेरि एउटा आवाज पछाडिबाट कतैबाट आएको उहाँले सुन्नुहुन्छ र आवाजले भन्छ कि फलाना, म भोलि तिमीसँग भेट्न आउँदैछु भनेर चाहिँ प्रभुले भन्दै गर्नुभएको उहाँले सुन्नुहुन्छ। उहाँलाई साह्रै जोस चल्छ, साह्रै खुसी लाग्छ, रातभरि सुत्नु सक्नुहुन्न, बिहान उठ्नुहुन्छ, चाँडै नुहाइ धुवाइ गर्नुहुन्छ, पुरा प्रभुलाई भेट्नको लागि उहाँ तयार हुनुहुन्छ। त्यो पछि उहाँ पर्खेर बस्नुहुन्छ, प्रभु आउनुहुन्न, पर्खेर बस्नुहुन्छ, प्रभु आउनुहुन्न। त्यसो हुँदाहुँदै उहाँले अब त्यत्तिकै बसिराख्दाखेरि पनि त निन्द्रा लाग्दो रहेछ भन्ने हिसाबले बरु जुत्ता सिलाउँदै म झ्यालबाट बाहिर बाटोतिर हेर्दै चाहिँ प्रभु आएको कुराहरूलाई म पत्ता लगाउँछु भन्दै जुत्ता सिलाउँदै झ्यालबाट हेर्दै, जुत्ता सिलाउँदै झ्यालबाट हेर्दै गर्नुहुन्छ। प्रभु आउनुहुन्न। मध्य दिन काटेर जान्छ, प्रभु आउनुहुन्न। हिउँहरू मस्तसँगले पर्न सुरु गर्छन्, तब पनि प्रभु आउनुहुन्न। एकजना पल्लो घरको वृद्ध व्यक्तिले उहाँको घरको साइडको हिउँ फ्याँक्दै गर्नु भएको हुन्छ। तर त्यो वृद्ध व्यक्तिले हिउँ फ्याँक्दै गर्दाखेरि त त्यो फ्याँक्दा फ्याँक्दै जाडोले उहाँ डङ्गै लड्नुहुन्छ र हत्त र पत्त हो त्यो व्यक्ति त छिमेकी त लडे है भनेर गएर उहाँले समात्नुहुन्छ। समातेर भित्र ल्याउनुहुन्छ। भित्र ल्याउनु भएर चिया पकाउनुहुन्छ अनि न्यानोमा राख्नुहुन्छ। अनि त्यस्तो यस्तो भए पछाडि फेरि त्यो वृद्ध व्यक्ति अलिक न्यानो भयो, राम्रो हुनु भएपछि उठेर आफ्नो घर जानुहुन्छ। र त्यतिखेर पनि त्यो वृद्ध व्यक्तिलाई उहाँले सेवा पुर्याउँदै गर्नुहुँदाखेरि झ्यालबाट बाहिर हेरिराख्नु भएको हुन्छ र वृद्ध व्यक्तिले भन्नुहुन्छ, तपाईँ कोही पाहुना आउनेवाला छन् भन्दाखेरि उहाँले भन्नुहुन्छ कि हो हुनुहुन्छ, तर भन्नु चाहिँ मिल्दैन भनेर चाहिँ उहाँले भन्नुहुन्छ। त्यसो भए त को निकै विशेष व्यक्ति नै आउँदै हुनुहुन्छ कि क्या हो भनेर चाहिँ त्यो वृद्ध व्यक्तिले सोध्नु हुँदाखेरि विशेष पनि महाविशेष व्यक्ति आउँदै हुनुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ। अनि त्यतिकैमा कुराकानी गर्नुहुन्छ, त्यो व्यक्ति तगडा हुनुहुन्छ, त्यो व्यक्ति जानुहुन्छ। त्यसपछि त्यत्तिकैमा फेरि उहाँ जुत्ता सिलाउँदै फलानाको जुत्ता त म त टाइममै दिनुपर्छ, जो हामीले बोलेपछि त्यो काम गरेको पुऱ्याउनुपर्छ, समयमै गर्नुपर्छ भनेर चाहिँ उहाँले त्यो जुत्ता सिलाउँदै सिलाउँदै फेरि बाहिर झ्यालमा प्लुक प्लुक हेरिराख्नुहुन्छ। त्यसो हुँदा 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 एउटा एकदम भिखारी मान्छे त्यो बाटोमा आएर त्यो हिउँको उसमा परेर, चपेटामा परेर ऊ चाहिँ ऊ गर्नै सक्दैन। त्यो अवस्थामा उहाँ फेरि बाहिर जानुभएर ढोका उगार्नुहुन्छ। ढोका उगारेर चाहिँ त्यो व्यक्तिलाई भन्नुहुन्छ कि तपाईँ भित्र आउनुहोस् र यो न्यानोमा बस्नुहोस्, म तातो केही कुराहरू बनाउँछु भन्दाखेरि उहाँले भन्नुहुन्छ कि होइन, मलाई अरू केही कुराको जरुरत छैन, मलाई एउटा छाता मात्रै भेटाएँ भने म जानुपर्नेछ भनेर भन्छन्।
र त्यो भने पछाडि त्यो व्यक्तिलाई एउटा छाता दिएर उहाँले पठाउनुहुन्छ। फेरि माथि आएर उहाँले जुत्ता सिलाउँदै गर्नुभएको हुन्छ। सिलाउँदै गर्नुहुँदाखेरि एकजना आइमी मान्छे सानो बच्चा लिएर त्यही बाटो जाँदै गर्दाखेरि त्यो बच्चा भोक लाग्यो कि भोक लाग्यो भनेर चाहिँ कराइरहेको हुन्छ। अहिले तँलाई भोक लाग्ने, यो हिउँ परेको बेलामा चुप लाग भन्दै आमाले कुट्नु खोजिराखेको हुन्छन्। बुढो मान्छे माथिबाट कुद्दै कुद्दै जानुभयो र होइन होइन त्यसो नगर्नु बच्चालाई भनेर चाहिँ उहाँले खाना दिइदिनुहुन्छ। र बस्ने हो भित्र भन्दाखेरि होइन हामी जानुपर्छ भनेर चाहिँ अनि त्यस प्रकारले जानुहुन्छ। अनि त्यसो हुँदा हुँदै उहाँले फेरि बाहिर जुत्ता सिलाउँदै हेरिराख्नु भएको हुन्छ। एउटा स्याउ बिक्री गर्ने वृद्ध आइमी मान्छे आएकी हुन्छन्। आएर चाहिँ स्याउ बिक्री गर्दै गर्दै गर्दाखेरि त्यो एउटा साइडबाट एउटा ठिटो सानो केटो आउँछ। आएर चाहिँ त्यो स्याउलाई ठक्कै समातेर ऊ भाग्न लाग्छ। त्यो आइमी मान्छेले च्याप्पै उसको माथि घाँटीमा समातिहाल्छिन् र पिट्न लाग्छन्। त्यो पिट्न लाग्ने समयमा यो बुढो मान्छेले माथिबाट देख्नुहुन्छ र कुद्दै गएर ए के गरेको, छोडिदिनु छोडिदिनु यो बच्चालाई, यसको दाम कति हो भनेर चाहिँ उहाँले त्यो पैसा तिर्दिनुहुन्छ। र त्यो प्रकारको हुन्छ र साँझ पर्छ र पनि प्रभु आउनुहुन्न। र यी सबै कुराहरू भइसके पछाडि उहाँले राति भन्नुहुन्छ प्रभुलाई प्रार्थनामा, प्रभु तपाईँले त झुट बोल्नुहुन्न, तपाईँ त आउँछु भन्नुभएको थियो तर तपाईँ आउनु भएन भनेर चाहिँ भन्नुहुँदाखेरि म अघि नै आइसकेँ तिमी भएकोमा र तिमीले मलाई स्वागत गरिसक्यौ भनेर चाहिँ प्रभुले भन्नुहुन्छ। भन्ने कुरामा कतिखेर तपाईँ आउनुभयो भन्दाखेरि जब तिमीले त्यो बुढो मान्छे लड्दै गरेको व्यक्तिलाई तिमीले उठायौ, खुवायौ, भित्र ल्यायौ, त्यो मानिससँग नै म त्यहाँ थिएँ। जब तिमीले त्यो भिखारी जस्तो मानिसले एउटा छाता दियौ त्यो समयमा म त्यहाँ थिएँ। र जब त्यो सानो बच्चा भोकले रुँदै थियो तिमीले खुवायौ, त्यहाँ म त्यो बच्चासँग थिएँ। जब त्यो स्याउ व्यापारीले त्यो चोर्ने केटालाई कुट्न लागिराखेको थियो, त्यो केटाको पैसा थिएन, तर पनि तिमीले को को केटा थियो र पनि तिमीले पैसा तिर्दियौ, त्यो ऊ गर्नलाई छुटाइदियौ, त्यहाँ म थिएँ। के मैले भनेको तिमीले सम्झेनौ? म भोको थिएँ त्यतिखेर तिमीहरूले खुवाएनौ, म जेलमा थिएँ तिमीहरू भेट्न आएनौ, र म नाङ्गो थिएँ तिमीहरूले लुगा लगाउन दिएनौ भन्ने कुरा के तिमीले बिर्स्यौ? र यो अवस्थामा म हिजो तिमी भएकोमा आइसकेको थिएँ, जहाँ प्रेम छ म त्यहाँ छु भनेर चाहिँ उहाँले उत्तर दिनुभयो भनेर चाहिँ त्यो कथामा भनिएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जहाँ प्रेम हुन्छ त्यहाँ परमेश्वर हुनुहुन्छ। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।